मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पशुपति शाह स्मृति साहित्य पुरस्कार 2079बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित यहाँको साहित्य सिर्जनाले अझै उच्चता प्राप्त गर्दै जाओस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। 2079 असोज 8, महासचिव जितबहादुर शाह, प्रमुख अतिथि प्राज्ञ सनत रेग्मी र अध्यक्ष शशिराम कार्की।
टीका लगाएर
साथै नगद राशि रु 5000।
एकछिन दाइ है, दाइ एकछिन है, यता हेरौँ त सर, नवीन सर यता हेरौँ,
यो प्रमाणपत्र सहित।
प्रणाम।
ल, धेरै धेरै बधाई छ
ल यता हेरौँ, यता हेरौँ त नवीन सर, यता हेरौँ।
हाम्रो नवीन अभिलाषी कवि नवीन अभिलाषीजीलाई सिर्जना कला साहित्य प्रतिष्ठानद्वारा।
ल अनि फोल्ड गरेर सानो गरिदिनुहोस् न त, फोल्ड गरेर सानो गर्नु, धेरै ठुलो भयो, कुनै नखोल्नु।
जन्म भई हाल बाँके जिल्लामा बसोबास गरिरहनुभएका नेपाली वाङ्मयको लघु कथा उपविधाको क्षेत्रमा आफ्ना कृतिहरू मार्फत पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पशुपति शाह स्मृति साहित्य पुरस्कार 2079बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित यहाँको साहित्य सिर्जनाले अझै उच्चता प्राप्त गर्दै जाओस् भन्ने अपेक्षाका साथ सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ।
लाइटमा
2079 असोज 8, महासचिव जितबहादुर शाह, प्राज्ञ प्रमुख अतिथि सनत रेग्मी र अध्यक्ष शशिराम कार्की।
छविलाल खड्का पत्रकार।
टिका लगाइदिँदा टिका यता हेरौँ, यता यता हेरौँ है। नवीन सर तपाईँको भिडियो सर।
गम्भीर तरिकाले व्यापक छलफल गरेर आमाको ठ्याक्कै स्वर्गारोहण भएको एक वर्ष पुगेको बेला भाद्र 19 गते यो निर्णय गरेका हौँ। पुरस्कार पछि दिउँला, तर निर्णय आजै गरौँ भन्ने हिसाबले व्यापक छलफल गरेर निर्णय गरेको हो। तर अहिलेसम्म पनि मलाई कतै पनि पछुतो छैन, जे गरियो ठिक गरियो भन्ने लागेको छ। उहाँहरूसँग कहिलेकाहीँ उहाँले मौलामा बाँधेको रागो भनेर नवीन अभिलाषीको मैले कविता हेरेँ, यहाँ कविता पढेँ है। उहाँले एक ठाउँ लेख्नु भएको रहेछ, तर त्यो को हो जसले मेरो नामै मलाई नसोधिराख्यो र सदैवदेखि दास बनायो भनेर लेख्नु भएको रहेछ। मलाई त्यति डर त लागेको थियो, कतै मेरो नामै नसोधेर, सोध्दै नसोधेर पुरस्कार दिने भनेको कहिले मैले नाइ भनिदिएँ भने त्यो पुरस्कार के हुन्छ भनेर पनि भन्नुहुन्छ भनेर एक मनमा डर लागेको थियो। तैपनि यो खबर सुन्दा त असाध्यै खुसी हुनुभयो, असाध्यै खुसी हुनुभयो। र हाम्रो लघु कथाकार छविलाल खड्का मेरो परिचित मान्छे हुन्, पहिल्यैदेखि परिचित मान्छे हुन्। उनलाई मैले 1देखि त होइन 4देखि 10सम्म पढाएको हो टिचर हुँदाखेरि। त्यति बेला कहिलेकाहीँ निबन्ध प्रतियोगिता, केही लेख प्रतियोगिताहरू लेख्न विभिन्न ठाउँहरूबाट प्रतियोगिताहरूको लागि विद्यार्थीहरूलाई पठाइदिने भन्ने हुन्थ्यो। हामी छविलाल खड्का पनि त्यस्ता कार्यक्रममा गएको मलाई लाग्छ। र त्यति बेला कसरी लेख्ने हो सर भनेर अलिअलि मैले हेडलाइनहरू यस्तो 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 लेख्नु भनेर सिकाउने प्रयास पनि गर्थेँ गुरुको नाताले। तर अस्ति एउटा लघु कथा मैले लेखेँ, अनि तिमी त लघु कथाकार यसो मेरो परीक्षण गरिदियो भनेर मैले लघु कथा पठाइदिएँ। सर अनि गुरु यो लामो भयो, लघु कथाको निश्चित यस्ता यस्ता नियमहरू हुन्छन्, त्यो नियममा बाँधिनुपर्छ भनेर मैले त्यति पहिला त्यो निबन्ध लेख्दाखेरि मलाई के सिकाएँ थाहा छैन, तर अलिकति राम्रो तरिकाले लघु कथाको बारेमा मलाई धारणा बसालिदिएँ। त्यसैले गुरु पाउने भनेर त्यो स्थायी हुँदो रहेछ त्यो समयअनुसार मैले त अहिले लघु कथाको क्षेत्रमा मेरो त्यति बेलाको शिष्य छविलाल खड्कालाई गुरु मानिसकेको छु। बेला बेलामा केही लेखन पढ्नु हेरिदिनु है भनेर पनि त्यो लघु कथाको क्षेत्रमा विशेष ज्ञान उनलाई छ। मैले यति भने। अब विशेष कुरा हाम्रो आज सम्मानित हुने नरेन्द्र पिटर, सम्मानित हुने कवि के अरे हाम्रो नवीन अभिलाषी र सम्मानित हुने लघु कथाकार हाम्रो छविलाल खड्का मगरज्यूको बारेमा छोटो छोटो परिचय राखिदिनु हुन हाम्रो कार्य समितिका सदस्य विष्णु केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।